बोहनी भएको छैन।
धैर्य गर ठुस्के, प्रतीक्षाको फल मिठो हुन्छ, हतारको काम लतार हुन्छ।
आयो आयो। चुप चुप चुप। हिजोको चरीहरू आएको छ, आज हिजोभन्दा बढी बर्साउनु पर्छ। बचाऊ, मारो मारो, आया आया आया। बचाऊ गाउँलेहरू, बचाऊ गाउँलेहरू, बचाऊ।
के भयो? के भयो?
होली खेलेको दिदीहरूले हान्नु भयो।
मलाई नसकेको असती यो ठुस्के ठुस्के पो रहेछ होइन?
होलीमा होली खेल्न नपाइने।
तिमीहरूको घरमा दिदीबहिनी छैन? असतीहरू।
नरिसाउ न, म यहाँ हो, यसो रमाइलो पो गरेको।
पख, तिमीहरूलाई रमाइलो।
बचाऊ बचाऊ। होलीमा होली पनि खेल्न दिनुहुन्न तपाईँहरू। के तपाईँहरू चाहिँ होलीमा गुत्ता खेलेर बस्नुहुन्छ त?
के भयो? कसलाई के भयो? अनि तिमीहरू नित्रुकै छौ त? खास कुरा के हो?
म यहाँ के भयो? अनि फेरि निथ्रुकै बितेकी छ त।
के भयो? के गरे यिनीहरूले तिमीहरूलाई?
बुवा, काका, यिनीहरूले हामीलाई लुकेर फोहोर लोला हानेका हुन् नि।
ए, हिजोको हान्ने पनि यिनीहरू नै हो, तथा नाम गाली पनि गरे।
ए फटाओ, तिमीहरूले गरेका हो?
किन बोल्दैन तिमीहरू? के हो कुरो?
होली आउँदैछ, यसो होलीमा लोला हानेर रमाइलो गर्न नपाइने हो र हामीले?
चाडपर्व त मनाउनु पर्यो नि, जस्तै दसैँ तिहार जस्तै होली पनि मनाउनु पर्यो नि। त्यही भएर रङ र लोला हानेर मनाएको नि।
तेरीमा लफङ्गा बज्या हो, तिमीहरूलाई मात्र लाग्छ चाडपर्व, त्यही पनि होली आउन निकै दिन बाँकी छ।
दसैँ आयो भन्दैमा घटस्थ मनाएको दिनमै साइदको टिका लाउँछु भनेर पाउँछौ? तिमीहरूले जे मन लाग्यो त्यही गरेर हुन्छ? तिमीहरूलाई फटाओ।
ए, चाड आयो भन्दैमा तिमीहरूको मनोरञ्जनका हामी साधन हो र?
यस्तालाई त आफ्नो गाउँघरको दाजुभाइ भन्न पनि लाज लाग्छ, अझै चाड मनाएको रे।
चाडपर्व भनेको सबैलाई सहज हुने गरेर सुहाउने तरिकाले मनाउनुपर्छ। दसैँ आयो भनेर खसीको साँप्रो लिएर मैया र गौरीका पुर्याउन गएका थियौ कि सेलरोटी लिएर तिहारमा कसैले पुर्याउन गएका थियौ? गएका थियौ भने भन, म तिमीहरूलाई केही भन्दिनँ। होइन भने होली आयो भन्दा ढुकी ढुकी हाम्रा गाउँका चेलीलाई तिमीहरूले लोला हान्ने, यस्तो पनि हुन्छ?
उच्छृङ्खल हुँदै मान्छेलाई चाहना नहुँदा नहुँदै पनि लोला हान्नु हुँदैन। यो कुरा चाहिँ सबैले विचार गर्नुपर्छ। कतिपय मान्छेको रङ लाउन नहुने पनि हुनसक्छ। यो कुरा सबैले हेक्का गर्नुपर्छ। तिमीहरूले यो कुरा हेक्का गरेका छौ?
अब यिनीहरूलाई बाँधेर गोबर र फर्मिसाको पानी खन्याउनै पर्छ यिनीहरूको शरीरमा। बज्याहरू।
व्यक्ति विशेषले कोही मान्छेहरू कतै हिँडेका हुन्छ, यस्तो अवस्थामा त्यसलाई असर गर्ने गरी कसैले पनि लोला हान्नु हुँदैन। यसरी जबरजस्ती लोला हानेको थाहा पाए प्रशासनले भने कारबाही गर्छ। यो नियम त सबैलाई थाहा छ त। त्यही भएर सबैले हाम्रो चाडपर्व मनाउँदाखेरि विचार पुऱ्याएर मनाउनुपर्छ कि केटाहरूको बुद्धि कहिले आउने हो। यस्तो कार्य गर्नेलाई प्रशासनले पनि एकदमै ठुलो कारबाही गर्छ। यो त संविधानमै लेखेको छ कि कसो हो?
हो हर्षे, यिनीहरूलाई समाएर प्रशासनको जिम्मा लगाउनुपर्छ। फोन गर, फोन निकाल, फोन गर।
एकदम सही भन्नुभयो तपाईँले। ल गरिहाल्ने हो।
होइन बिरेबा, केसरी काका, हर्षे दाई, हामीलाई माफ गरिदिनु। यी सब कुरा हामीलाई थाहा थिएन, गल्ती भयो।
बा, काका, दाई, हामीलाई एकपल्ट त माफ गरिदिनुहोस्। यस्तो गल्ती त हामीले त के, अब हाम्रो सात पुस्ताले पनि गर्दैनन्।
माफी तिमीहरूले म, केसरी बा र हर्षेसँग होइन, तिमीहरूले माफी यी नानीहरूको खुट्टा ढोकेर माग्नुपर्छ, बुझ्यौ?
हामीले तिमीहरूलाई तथा नाम भनेर हामी लज्जित छौँ, हामीलाई दाई सम्झेर माफी गरिदिनु है।
ठिकै छ भाइ हो, तिमीहरूले आफूले गरेको गल्तीको महसुस गर्नु नै ठुलो कुरा हो।
हेर केटा हो, एकचोटिलाई तिमीहरू सुध्रिन्छौ भने हामी माफी दिन्छौँ, फेरि पनि यस्तै गल्ती गर्दै गयो भने तिमीहरूलाई पाता कसेर यहीँ बाँधेर लडाउँछौ नि, फेरि विचार गर नि।
बा काका, अब उनीहरूले माफी मागिसकेपछि हामीले पनि त माफ गरिदिनु पर्यो है। उनीहरूले गल्तीको पश्चाताप त गरे नि होइन, अब एकछिनको लागि हामी माफ गरिदिउँ, छोडिदिउँ। उनीहरूलाई पनि अन्जानमा गरिहाले, उनीहरूले पनि जानेनन्, जानेको भए आफ्नो दिदीबहिनीलाई हान्दैन थियो होला। एकछिनको लागि माफी गरिदिउँ दा काका, माफी गरिदिउँ।
जबरजस्ती लोला हान्ने, पानी छ्याप्ने, रङ दल्ने जस्ता कार्य कसैले पनि नगर्ने।
हानिकारक रसायनयुक्त रङ बिर्सेर पनि कसैले प्रयोग नगरौँ।
मदिरा तथा लागु पदार्थको सेवन कहिले कसैले पनि गर्दै नगरौँ।
गैर कानुनी र उशृङ्खल व्यवहार कसैले नगरौँ।
चाडपर्वलाई मौलिकतामा मनाऊ।
हामीले गरेको जस्तो गल्ती कसैले नगर्नु।
फागु पूर्णिमा भनेको यस्तो चाड हो कि यो चाडलाई हामीले के भन्छौँ भने रङको पर्व भन्छौँ। त्यसैले कसैले पनि जबरजस्ती लोला हान्ने, रङ छल्ने त्यो काम नगरौँ होला। यो पर्वलाई हामीले संस्कृति जोगाउने खालको सभ्य भएर हामीले यो चाड मनाउनु होला भनेर हामीले यो सन्देश दिन खोजिरहेका छौँ।
सभ्य नागरिकको सबैले परिचय दिउँ। फागु पूर्णिमाको सबैलाई शुभकामना।
Happy Holi!